पुर्याउनु पर्छ कि पर्दैन? यो जग्गा स्टेट स्कुलको नाउँमा थियो यो जग्गा, हैन? क्याबिनेट डिसिजन गर्नुपर्ने थियो, त्यो गराएर स्कुल यहाँबाट सारेर यो सभा हल बनाउन पर्यो। सभा हल भर्खर निम्त्यो, अझै कम्प्लिट भइसकेको छैन सबै। भनेपछि यो सबै तयारी, संरचना तयारी गरेर आउने कुरा हो। कुनै पनि निर्णय पक्ष र विपक्ष हुन्छ, जुनसुकै निर्णयमा पक्ष विपक्ष हुन्छ। त्यसो हुनाले तपाईँले विपक्ष मात्रै खोज्नुहुन्छ, हैन, अब नकारात्मक ऊ मात्रै खोज्नुहुन्छ भन्नुहुन्छ भने यो त सर्वसम्मत, जसले अहिले उहाँहरूको भनाइ बेग्लै हो, राजधानी दाङ हुनुपर्छ भन्ने कुरामा कसैको विमति छैन, हैन? तर के भन्दाखेरि राजधानी तयार भयो भने, राजधानीका संरचनाहरू बने भने बुटोलबाट लग्नुहोला भन्ने केही त्यस्तो आवाज आएको छ। यो कुरा साँचो हो। तर कुरा के हो भने अब यहाँ यत्रो संरचना छ, यो लिने प्रक्रिया भइसक्यो, क्याबिनेट निर्णय भएर पनि यहाँ ट्रेड स्कुल सारिसक्यो भनेपछि अब यसलाई यो बिल्डिङ पनि बनिसक्यो, सभा हल, त्यसो हुनाले यही अवधिमै सुरु गरौँ त भन्ने निर्णयले यो कोही बेजाको कुरा होइन। यो सङ्घीयताको पनि विरोध त भइरहेछ नि त, हो कि भन्नु त? तर सङ्घीयता कानुनी वैधानिक रूपमा पनि यसका संरचनाहरू बन्दैछन्, यसको कार्यान्वयन हुँदैछ, कार्यान्वयन हुँदै यो अगाडि बढिरहेछ, विरोधका स्वरहरू पनि रहिरहेछन्।
देउखुरी उपत्यका, राप्ती उपत्यका देउखुरीबाट सञ्चालन हुने आजदेखि जुन चाहिँ प्रारम्भ हुँदैछ, यो कार्यान्वयनको चाहिँ पाटो सुरु भएको छ। यसले साँच्चै देउखुरी उपत्यकालाई चाहिँ एउटा विकासको राम्रो मोडेलको रूपमा चाहिँ अगाडि बढाउनको लागि यसले एउटा कोसे ढुङ्गाको काम गर्छ भन्ने लागेको छ। हरेक उन्नति किसान, गरिब दुखीहरूको हरेकको चाहिँ दिन राम्रो हुनेछ र यसले साँच्चै नै यो देउखुरी उपत्यकालाई स्वर्ग बनाउनलाई चाहिँ मद्दत गर्छ। यो एउटा चाहिँ ठुलो महत्त्वपूर्ण निर्णय भइसकेको छ राजधानीको। यो कार्यान्वयन हुँदै जाने क्रममा एयरपोर्ट पनि हामी सबै लाएर बनाउनुपर्छ र यहाँका चाहिँ विकासका निर्माणका कुराहरू सबै हुन्छन्। राप्ती कोरिडोरका कुराहरू आइरहेछन्, यहाँबाट स्वर्गद्वारीसम्म जाने केबुल कारका कुराहरू आइरहेछन्। यी सबैले गर्दाखेरि साँच्चै नै यो स्वर्ग बन्छ।
देउखुरीवासी, दाङवासी एकदम हर्षित छौँ, खुसी छौँ। स्वाभाविक रूपले भौगोलिक हिसाबले हिजो बुटोलमा आउँदाखेरि हामीले पनि विरोध गरे हो, एउटा छेउमा पर्यो भनेर चाहिँ हामीले दाङवासीले बाँके, बर्दिया, यो पश्चिमतिरको सबैले चाहिँ बुटोल मुकाम बनाउँदाखेरि हामीलाई पीडा भएको थियो। अहिले बुटोलमा भइरहेको राजधानीलाई यता ल्याउँदाखेरि उहाँको मान्छेलाई पीडा स्वाभाविक हो। देउखुरी उपत्यका भनेको लुम्बिनी प्रदेशको एकदम सेन्टर ठाउँ हो। अहिलेको यो प्रदेश सरकारले चाहिँ सबैलाई चाहिँ न्यायिक तरिकाले चाहिँ राजधानी घोषणा गरेको छ। यो गुल्मीदेखि बर्दियासम्मको सेन्टर बिन्दु भएको हुनाले कसैले पिर कसैले बाधा नमान्दा हुन्छ।
हाम्रो अपेक्षा चाहिँ हुनुपर्ने हो। अब भएमा पनि यहाँ राप्तीवासी लगायत सम्पूर्ण लुम्बिनी प्रदेशको चाहिँ समृद्धि र विकासको लागि यो स्थायी रूपमा भालुवाङमा आएको छ, राप्ती उपत्यकामा आएको छ। यो चाहिँ एउटा शुभ कार्य हो, राम्रो कार्य हो, यहाँको जनताहरूको लागि पनि यो राम्रो हो र मेरो अपेक्षामा हुनुपर्छ र भावी दिशामा आउने कुरा यो देखाउँछ। अहिले देउखुरी वासीहरू जुन स्थानमा छन् योबाट पक्कै पनि अगाडि बढाउनुपर्छ। जबसम्म राजधानी आइसकेपछि यहाँको अब शिक्षा, स्वास्थ्य, रोजगारीदेखि हरेक क्षेत्रमा चाहिँ विकास हुनुपर्छ भन्ने मलाई लाग्छ।